ल यहाँ हेर्नु न देमा र।
घन्टा जम्मा 24 हो, होइन?
मिल्यो मिल्यो भने आउनु है बुबु, ल।
भन्यो।
हजुर हजुर, आउन बस यता।
अनि भीमले भन्यो, गाडी चाहिँ थियो अगाडि, देमा पनि थियो जस्तो लाग्यो। अनि टिना चाहिँ सेतो टी सर्ट लगाएको थियो। त्यसो भए आउँदैन।
आउँदैन त्यसो भए, होइन?
2 बजीतिर आएको होला भीमहरू।
ए हजुर, अन्त अनि हामी त आज
पनि आज देमाको हस्पिटल जानु थियो।
हजुर।
देमा त्यता लगेको हो, आँच नगर है, लु थाल।
त्यस्तै ढिलो भयो नि, तर अहिले भए पनि म पोलिदिन्थेँ नि त नि रोटी त एकैछिन नि। ल ल, ठिक छ बुहारी, भाउजूको हातको खानु पऱ्यो नि त कहिले कहिले त।
मैले पोलेको, मैले।
बुबुजीले हो, अफिसर बुबुजीले, हाम्रो अफिसर बुबुजीले पोल्नु भएको रहेछ रोटी।
होइन हौ, म त खानु मात्रै जान्दछु। खानु जान्दछु, ठग्नु जान्दछु।
ठग्नु होइन, ठग्ने मान्छे कहाँ अफिसर हुन्छ? ठग्ने मान्छे अफिसर हुन्छ?
होइन, यस्तो क्या।
घरमा चाहिँ होला, भाउजूलाई चाहिँ होला ठग्ने। हो भाउजू।
जति अल्छे मान्छे हुन्छ नि, त्यति एक्टिभ ब्रेन हुन्छ अरे।
हजुर। हो, ए हो र? होइन होला, होइन, म बस्दिनँ पापा।
फोटोग्राफरलाई।
एकछिन न, म ग्राफर हो कि, अब यता घुम्छ, यता यताहरू घुम्छ।
यत्रो ठुलो प्रमाण कहीँ पाइन्छ?
हेरौँ बुबु।
हेल्प गर्दै।
हारिस अरे। बहिनी यहाँ हेर्न आएको नि त, यहाँ भिडियो गरिदिन आएको। हेर्नु त हो, सेबिएम खाएर।
आउनुभन्दा अघि नै भयो यहाँनिर।
वा, कस्तो राम्रो रहेछ नि त। माइली, यसको डाइपर फेरिदेऊ।
सुन्नुपर्ने कुराहरू चाहिँ पापाले
भिडियो छैन? ए।
यति बेला।
हजुर हजुर बुबु।
मम्मीले सुन्नुपर्ने कुराहरू अहिले पापाले
अन्त त अनि अब भिडियो हेरिहाल्नुहुन्छ नि मम्मीले।
टिप्स दिँदै हुनुहुन्छ।
मम्मीले कति, ए पापाले कति माया गर्नुहुन्छ मम्मीलाई, म त खाइ पो दिइहाल्छु।
खानु न हौ, खानु न नि, मकै पनि।
होइन बुबु, मेरो त फेभरेट हो नि त फेरि।
अनि लिनुभयो बेलुका?
अब खाने।
माइली छोरी।
पोलिहाल्नु भएछ नि, म पोल्छु भने, तर पनि राम्रो पोलेछ।
भारी बोक्यौ नि तपाईँले त, कस्तो राम्रो पोल्नुहुन्छ।
हुन्छ, ठिकै छ। यो कसले पोल्यो मम्मी? ए लु, मम्मीको हातको ला।
मैले पोलेको मेरो छोरीलाई यसो पर्खी हिँडे, फेरि भरे कता हो।
के र के गर्दा गर्दा ढिलो भइदियो क्या।
नाच्छ नाच्छ नानी हो, नाच्छ। मेरो नाता नातिनी आशीर्वादहरू त हाम्रो माइली। माडुङ कोपी माडुङ। ओ पुयुमा र चामा नो खाना।
हेर्नु, रोटी हातमै छ त।
नाति।
पिरो छ नानी, पिरो थियो।
पिरो लगाएन रहेछ झन्। मायाको पोकाहरू नि बराहरू ल ल आयुधारी हुनु, देवीको आयु।
सबै मायाको।
आउनु जानु भएको फेरि आउनुपर्छ। अन्त नि।
मायाको पोकाहरू र आमा, दाजुको छोरी नि।
मायाको पोका जता हेऱ्यो।
आमामामामामा, उत्रै उत्रै बोल्छ त।
अघि
कता हो?
निनीलाई खोइ सेवा गरी।
हुन्छ, कति ठुलो भएको नि सँगै त।
खोइ निनीलाई सेवा गरेको सेवा।
सेवा।
निनी माइली, टिना निनीको।
सेवा, भाग्यमानी हुनु नानी, कति राम्रो हो। समस्ते, भाग्यमानी हुनु ल, ज्ञानी हुनु।
श्यामलाई बामा कहिले आउनु हुने
भन्छ। ए हो। यहीँ खाऊ ल तिमी, यहीँ ल्याइदिएको हुन्छ भने।
बामा भोलि नै आउनु।
भन्छ आमै।
आउनु त नाइमा आउनु।
मकै त कति खान्छ, मनपर्छ मनपर्छ नि हो। अचार मिठो बनाउनु भएको।
पेम्पाक पनि दुःख सुख मात्रै चिनी मलिम लाग्यो मेरो नानालाई अलिक खराब नि भयो नि।
ठिकै छ।
मामालाई अब
कति मिठो मम्मी।
यहाँ खानु ल।
मम्मी कति मिठो रोटी, मिठो मिठो मिठो।
तपाईँले
लास्टै मिठो मम्मी, रोटी मिठो छ।
आँखामै जुन राखे, ए, मुखैमा जुन राखेन मैले। नाना, हामी त खायौँ।
खानु न मम्मी, खानु। ल, हामी खाँदैछौँ।
ठाउँै भेटिनँ मैले।
तिमीले मकै खायौ रेनु?
मकै चाहिँ म तपाईँलाई नै राखिदिएको नाना।
ल, धन्यवाद। मेरो फेभरेट हो नि त। के नानी?
यति रोटी।
अझै माग्छ मलाई हेर ल। गएर अब ऊ चुचुले तानिरहनु भएको छ कोपाले।
ए हो।
तानिराख्नु भएको छ उसमा। मेरो छोरा केटा त यस्तो रनिङ गरेर रोडतिर गइदिन्छ क्या, हेरेन भने त अहिले।
यहाँ बन्द भयो भने।
खाऊ न, मजाले।
माङसामले उता त कुटाइ खाएन होला।
हजुर?
माङसामले उता त कुटाइ खाएन होला।
उहाँ त माङसामले त मेरो त चुटाइ त दिनौ हो नि त। म त क्या त्यस्तै अमेरिकाले मलाई छेक्छ। त्यस्ता मैले अमेरिकाको त म त
अब अहिले त त्यस्तो
नाते होइन?
त्यस्ता नाते।
अमेरिका होइन?
अँ, त्यस्तोले छेक्छ मलाई। आफ्नो छोराछोरी आफूले नै डिसिप्लिन राख्नुपर्छ क्या, तिनीहरूको लले हुन्छ, तिनीहरूको कानुनले। एउटा पनि पत्याउँदिनँ म। खानु भयो।
बुहारीले भनेको मैले तिमीलाई आदेश गरेर हात काटेँ अरे। तिमी मात्रै काट्छौ हात, म पनि काट्छु।
हेङकोमा चाहिँ हाम्रो निकनेम।
हेन्कामा। मलाई मन परेको नाममा हेन्कामा।
हेन्कामा।
नजिकै थियो।
जहिले भेट भइहाल्ने। ए रवि राख्नु पर्थ्यो।
हेन्कामा है, हेन्कामा। हेन्कामा सेक्सन ए पनि भन्नु
यति खाएको होला। हो।
अनि उयो के अरे,
रुच्दैन नै नखाएको?
दावा त्यस्तै हुन्छ नि त। अनि त्यो ए बी राखेको हुन्छ त।
हाम्रो
मसँग बस्यो भने तिमीलाई म मोटो बनाएर छोड्छु।
साथीको श्रीमती।
यो मेरो साथी कहिले मोटाउँदैन, यस्तै यस्तै हो क्या। आज एक दिन मात्रै सधैँ राख्नु नि म मोटो बनाएर।
अनि ऊ चाहिँ टिबेटियन जस्तै।
तर पछि अब
उसले चाहिँ साङ्केन नाम उसको छोराको नाम चाहिँ साङ्केन दोर्जे राखेको। साङ्केन दोर्जे।
बुढो बितेको नखाएको है। 6-7 दिनको दिन बल्ल
पानी पनि केही नखाएको?
पानी चाहिँ खायो कि जति सक्दो पानी खायो, तर अन्न चाहिँ
खाना चाहिँ ट्याक्कै खानै नमन पर्ने।
यस्तो हुँदा नि बाँच्दो रहेछ कि, पानी भएर नि मान्छे बाँच्दो रहेछ।
नै आओ,
सोच्न पनि सक्दिनँ म त। हामी चाहिँ मम्मीहरूकोमा आएको छौँ। मम्मीहरूकोमा आउँदा चाहिँ खालि खाने हो क्या म त। आएकोदेखि खानु थालिहाल्ने। अनुहारमा पनि छक्कै परेछ होला मैले खाएको हेरेर।
हो। करेला ल्याइदिउँ।
अफकोर्स, टोकेर ल्याइदिनु नि एउटा सलाद। सलाद, एउटा सानो ल्याइदिनु बुबु, सलाद खाइहाल्छु। बुबुले काँचो करेला दिनुहुन्छ मलाई। कस्तो मनपर्छ त। अँ। मलाई त्यस्तो मनपर्छ तितो। प्रेसर पनि हाई छ कि। आउँदिन, छुन आउनुहुन्छ अब। अँ, बुबुले करेला सम्झाउनु भयो, माग्नु पऱ्यो। अघि देख्दै थिएँ म त्यहाँ। करेला कस्तो मनपर्छ।
म लान्छु हौ। म बस्ने अवस्था छैन अब गएको।
एउटा बुबु, अँ। खान्छु त म त। मलाई कस्तो मनपर्छ।
स्वाद लिनु त लिनुपर्छ।
हो त।
म गएँ।
ल। मेरो चाहिँ अलिक हाई छ कि। अनि तितो एकदम मनपर्छ हौ मलाई नि। Thank you so much बुबु। ए, हेर्नुहोस् है, मलाई बुबुले ल्याइदिनु भएको करेला, यो चाहिँ घरकै अर्ग्यानिक फेरि। अर्ग्यानिक, यो चाहिँ फेरि एकदम सलाद खानलाई ठिक्क। किनभने यहाँनिर दाना पसेको छैन नि त बुबु। Thank you बुबु। कस्तो मनपर्छ। अँ, सलाद खाने ट्याक्क भएछ क्या।
हेलो, हजुर।
हाम्रो
सकिन्छ त। कतिखेर भोलि? 10 बजी? मलाई त आरसी सरले 9 बजीभित्रमा आइपुग्नु भन्दै हुनुहुन्थ्यो त। पत्र सबै बन्यो, तपाईँको साइनले मात्रै रोकिया हो। म अहिले
9 बजी आउँछु। अहिले आउनु हुँदैन, तर भोलि बिहान।
ल, म बिहानै आउँछु त्यसो भए है। ल, ल, हुन्छ।
म खाइरहेको छु, अझै सकेकै छुइनँ।
बिस्तारै, बिस्तारै।
बिस्तारै।
फेरि ल्याउँछु।
बुबुले मलाई अर्को करेला पनि दिन्छु भन्नु नि भयो।
दिन्छु।
अहिले चाहिँ साङ्केनले प्रस्तुति दिँदैछ हाम्रो। वाउ। वाउ।
कहो ना प्यार है।
वाउ, कहो ना प्यार है। Good job. Good job, Sangken.
Blue भयो।
गिटार क्लास जान्छ बुबु? आफै सिकेको?
पहिला केही समय
तेरो बाटोमा उडाइदियो।
हजुर?
तेरो बाटोमा उडाइदियो।
Oh, wow. Wow. Wow, good job हो नानी।
पुरा लुज भएछ।
हो, दामी गर्यो नानी, गुड जब।
नेक्स्ट।
गीत पनि गाउँछ नानी, बुबु?
हजुर।
साङ्केन, गीत पनि गाउँछौ नानी?
गीत चाहिँ उसको डोरेमन गाउँछ।
हो, लु गाएर सुनाइदेऊ नि त अलिकति। निनीलाई, लु त। निनीलाई सुनाइदेऊ।
सवार दूँ, इतने ही बहार दूँ, तुम यही हो तुम, मैं तो प्यार से चमकता रहूं। आसमान को देख लूं, तेरे बन उड़ूं। हा, हा, हा। मैं हूँ उड़ता रोबो डोरेमोन।
वाह, गुड जब। मम्मीहरू खाना खानु आँटेको छ दुईजना।
दही लिनु हुने, दही?
दही नखानु मा, त्यही खानु न, दाल खानु केही हुँदैन नि त त्यो।
लु, लिनु।
ल खानु ल। कति भाउजूले गर्मीमा पकाउनु भएको बुहारी र भाउजूले बिचरा। अहिले मै खाइदिन्छु है। यहाँ भुँडी, आमा, मकै पनि थोरै खाइनँ नि त। मिठो छ। हेर, हाम्रो बुबु कति काम पो गर्नुहुन्छ त हाम्रो बुबुले त अब। कति काम गर्नुहुन्छ। अहिले भएको सबै खाएको धन्दा जति सबै बुबुले, होइन बुबु?
हात काटेको छ मेरो।
हात काटेको। हामी चाहिँ अहिले मम्मीहरूकोमा आएको छौँ अनि एकछिन हामी जाँदैछौँ यहाँ पर हाम्रो अर्को सिसीको घरमा, अर्को सिस्टरको घरमा जाँदैछु। घर पनि बनिरहेको छ ठुलो। अनि यति नजिक त थियो जस्तो लाग्यो नि त पहिला त। होइन, पहिला पुरानो चाहिँ कहाँ हो त?
सिर्जनाको पुरानो चाहिँ कहाँ हो?
त्यही हो, यही हो भत्काएर अहिले उता हुनुहुन्छ क्या मम्मी पापा।
होइन, पहिला त अलिक टाढो बस्नु भएको जस्तो लाग्छ त, पुरानो घर।
मम्मी पापाको पनि अग्लो बनाउनु भएछ घर त।
त्यही ठुलो घर बनाएको छ सिर्जनाहरूको घर है। यो चाहिँ हाम्रो सिर्जना सिस्टरको घरमा आएको छौँ हामी, मम्मीहरूलाई एकछिन भेट्नु। अनि हामी त यहीँमा आउँदा त यहीँ जस्तो त।
यहीँ हो।
पुरानो घर पनि यहीँ थियो त। छ्या, अनि म चाहिँ किन कहिले नआएको त? अनि कसको गाडी? सिर्जना गाडी हो यो। ए, यहाँ राखेर। ल, ल। लिची खानु चाहिँ आउनुपर्ने थिएछ। सेवा र सेवा।
हाम्रो जस्तै भइरहेको रहेछ कहिले।
भारी बोकेर आएको छौँ।
बसौँ न। अहिले घरमा चाहिँ पापा र मम्मी मात्रै दुईजना?
हजुर।
उता बहिनी त उतै छ, बाहिर गएको छ।
अँ, दुईजना बाहिर।
चेली माइती दुईटा मात्रै नि उनीहरू त। सिर्जना तर भेटघाट हुँदैन। उहाँ मेरो बुबुहरूसँग चाहिँ सँगै रहेछ, मेरो दाजुहरूसँग। मेरो मनी दाजुहरू भन्ने सुन्नु भएको छ कि छैन? खालिङहरू। अँ, सिर्जनाले।
अब अर्को साल त आउँछ होला नि त। म पनि कुरा गरेको छुइनँ आजभोलि, धेरै भयो केटाकेटीहरूसँग अरे क्या।
काँक्रा काटी खाऊ भन्नुभएर यहाँ लानु पो आँटेको घरतिर। हाम्रो सिर्जना निङ्लेको होइन, के थरी पो?
सिर्जना बान्तावा।
बान्तावाको घरमा चाहिँ आएको छौँ हामी। अनि सिर्जना बान्तावाको घर चाहिँ नरिवल उम्रिँदै रहेछ ठुलो। अब गुवा हो कि नरिवल, आमामामा, कस्तो दामी राखेको।
सुपारी फल्दैछ।
ए, सुपारी हो मम्मी हो? अब पछि खानु आइन्छ। अँ, यसो बे गराइदिने मम्मी, अनि आउने नि।
फेरि बुढै केटा पाउँछ नि है?
अँ नि, छिटो गर्नुपर्छ, त्यही भएर।
हिम्मतवाला केटा बोलाइहाल्नु परेछ हौ यहाँ।
हिम्मतवाला चाहियो अरे एउटालाई चाहिँ। यताबाट पनि जाँदा हुन्छ होला नि त।
होइन मम्मी, दाउरा।
हेर न दाउरा, ओ my God, कति धेरै दाउरा। दमकतिर बेच्ने अरे टिना। बाइक रहेछ यो, पापाको बाइक होला। अझै वल्लो घर पल्लो घर रहेछ। म त के भएको, निकै टाढो जस्तो लागेको त। हँ? घर यता बनाऊ, कुन बुबु? कुन चाहिँ हो यो? यहाँ बनाउने अरे श्यामले घर। ए ल, बनाऊ श्याम, घर बनाऊ, जग्गा नानालाई पनि यसो देऊ, मेरो ठुली नानालाई भनेर। अब के गर्नु र, पैसा दिउँ भन्दा छैन नानासँग। गरिब छ नाना। अब धनी मनी भाइहरू माइतीहरू छ हो, आश पो लाग्छ है। ए, अलिकति धेरै पनि चाहिँदैन, 10 धुर कि कतिले एक घर बनाइहाल्दो रहेछ। हेर्नु न खाना। बुहारीले, हाम्रो कान्छी बुहारीले मिठो, भाउजूले दुईजना भएर मिठो खाना पकाएर। ए, पल्लोपट्टि? ए, ल लु, बस नि त भाउजूसँग, हामी यहाँ बस्छौँ। लु रनु खाऊ ल। ए, हामीलाई एउटा सानो प्लेट दिनु न भाउजू। अलिकति खाना निकाल्ने अरे कि? अँ, बरु अहिले थपेर खाउला नि त। कान्छी छ, रनु यहाँ बसेको छ, म यहाँ छु, ईशा आमा पनि खाने हो। टिना चाहिँ खालिङ चाहिँ उता छ। अब खाना खाने हामी यहाँ। आमै, हेर्नु न कान्छी कति ज्ञानी हो हाम्रो छोरा त। मेरो भदै कति ज्ञानी छ। खाँदैछु। भाउजू बुबु हेर त, काम चाहिएर नि बुबुलाई फेरि। खाना खान थालेँ ल म चाहिँ साथीहरू। हाम्रो श्याम कान्छाको घर भन्नु कि मम्मीको घर भन्नु कि बुबुको घर भन्नु कि हाम्रो गङ्गीको घर भन्नुभयो कि सबैको घर। टोक्ने खोर्सानी।
टोक्ने खोर्सानी पाइँदैन।
ए।
खोर्सानी टोक्ने।
ए, खोर्सानी टोक्ने, ल, खोर्सानी टोक्ने।
त्यसो भए चाहिँ पाइन्छ। डल्लो डल्लो थियो नि, कहाँ हो?
अँ, डल्लो डल्लो चाहिँ छ भने चाहिँ झन् दामी खाइन्छ। डल्ले दिनु त बुबु।
यो मैले बहिनीले मन पराउँछ अरे, डल्लो डल्लो।
धन्यवाद मेरो बुबुलाई।
ए, कति राम्रो, कति मिठो पठाइदिनु भयो नानाहरूले।
गङ्गीलाई अचार लगिदिनु न भनेको दाजुलाई त के, दाजुले त के परे, ल्याइदिनु अरे, तर अनि यहीँ छोड्नुहुन्छ अरे, अनि त्यहाँदेखि यहीँको मान्छेले खान्छ अरे, तर मैले चाहिँ सम्झिनु अरे, गङ्गीले खाइरहेको छ।
गङ्गीले उता भन्छ भने फिडब्याक पनि दिन्छ। अलिकति नुन चाहिँ चर्को हो, बाँकी त कस्तो त्यसो पनि भन्छ।
मिठो।
भ्लगमा त्यसै भनिदिन्छ।
अँ, लास्ट इयर सबै तिहार सेलिब्रेसन गर्नु भन्छ।
हामी त भेट भइरहन्छौँ नि।
औ त, भ्लगमा देखिरहन्छु भनेको मैले। अहिले चाहिँ देख्दिनँ।
अनि मलाई थाहा भइहाल्यो क्या। त्यसले नभने पनि।
अहिले चाहिँ गर्नु छोड्यो नि त।
मान्छेहरू म पनि आजभोलि बिजी भएर केही उयो गर्नु पाउँदिनँ नि त त्यो लुगाको बाहेक त।
उसले कतै फ्ल्यास गरिदियो भने मात्रै हामी सोसियल मिडियामा निस्किने, अदरवाइज हामी चाहिँ गुमनाम कोही छैन।
छैन नि बुबु। हो रहेछ है।
कहाँ हरायौँ कहाँ गयौँ भनेर।
हजुर। ए खोइ देख्नु भएन मामा? मामा मामा खै भनेको आएको जस्तै गर्यो त। ए, त्यो मैला छ तिम्रो हात।
टाउको पछाडि
म खुवाइदिन्छु, आमा।
फेरिदिनु पऱ्यो अरे। नत्र त टाउको पछाडि हाल्छ त्यो क्या, यस्तो उचाल्यो भने उसको बडी नै तान्छ अनि टाउकोमा झर्छ भने चाहिँ
अरू खानु कोही छ र सुषमा?
ए कान्छा, म यहाँ बस्छु।
राखिरहेको छ त अनि यहाँ हजुर।
बुबु, तपाईँ चाहिँ केमा पर्नुभयो त?
नुन लागेको छ।
ए चाख्नु भएको। अब
चुना।
आउनु कान्छा। लु चस्मा, चस्मा बचायो।
अब यस्तो काम गर्ने अफिसर चाहिँ कसको छ होला के? हाम्रो छ के, हाम्रो बुबु अफिसर हुनुहुन्छ के, यस्तो काम गर्नुहुन्छ नि। बुबुलाई त पुरा सुख, भाउजूलाई त कति सुखमा राखेर नि।
यस्तो कुरा नगर्नु है, यहाँ हात काटेको छ।
हेर्नु न हाम्रो जेन्टलम्यान चाहिँ त्यहाँ कति क्यानी माम खाएको।
अचार र साग पनि रहेछ है।
भयो, म त धेरै खाएँ। मैले चाहिँ मकै धेरै खाएँ कि, फेरि मकै भेटेपछि त भातै बिर्सिन्छु। अनि यहाँ मम्मीहरूकोमा यस्तो दामी खाना भयो।
साङ्खेन अचार।
साङ्खेनले नि पिरो खान्छ अलिअलि, थोरै थोरै होला। अलिअलि सिक्नुपर्छ नि। हो।
साङ्खेलाई सब्जी दिएनौ कि तिमीहरूले? ग्रिन नाइमालाई सब्जी नराख्नु।
बोल्थेन का धेरै? उता अर्को रेणुका तामाङदेखिको पनि स्टार्ट भयो भ्लग। मेरो साथीहरू के छ हालखबर? स्माइली, अब तिमी फौजीमा पास हुन्छौ? के अरे नानी? लाग्ने जस्तै छ होइन? लाग्छ लाग्छ, त्यस्तो हेर्दाखेरि डर्ने पोक्लक्कै। नपत्याउ त खोलाले बगाउँछ अरे, थाहा छैन। हाम्रो माइलीको कला कसलाई थाहा छ? त्यो खतरा छ।
होइन, अलिक ल्याइदिन्छु। ए, के त्यो तिम्रो थिएन कि अब?
भयो, भयो, म त। थियो।
बुबुले सम्झी सम्झी थपिदिनु भएको छ। मेरो त साङ्गेन जत्रो कहिले हुने हौ माङ्सम?
अझै छ है।
भयो बाबा भयो, प्लिज भयो। ऊ आयो।
ए
खोइ तिम्रो चक्लेट खोइ? ए लु भयो, नो मोर अब ल, प्लिज भोलि। छैन, नो मोर, सिद्धियो। छैन हौ।
फिनिस भयो बाबा।
छैन, छ कि छ भन्छ, छैन।
छैन, भोलि किनिदिन्छु।
भोलि भोलि। अब नुहाइ गरेर घर गएर सुत्ने नि भोलि, हस्। नुन नखानु, आ हात मैला छ, छिची। नुन खान्छ हौ, छिची, नुन धेरै खानु हुँदैन। न धेरै भयो त्यो, खोकी लाग्छ। हेर न नुन खाएको। हुन्छ। साङ्खेन बेबी उठ्यो। बुबुले चाहिँ कस्तो डाइटिङ होइन, यति सानोकोमा चाहिँ कसले खान्छ के? हामीलाई चाहिँ यत्रो यत्रो थालमा दिएर, हामीलाई चाहिँ यस्तोमा अरे नि, बुबुले चाहिँ यहाँ मात्रै हेऱ्यो क्या।
यति हो खानेमा टक्कै। मेरो भन्दा अलिक छिटै चल्दो रहेछ अनि। दराजमा किन राख्नु र?
भोलि पर्सि आउँदा।
सामखामा।
सामखामा राख्नु अरे, आम्मामामा। सामखामा राखेर भयो अरे बुबु। ल अब खानासाना पनि खाइयो, अब चाहिँ हामी घर जाने।
खानु पिउनु जहाँ पनि पाइन्छ।
हजुर बुबु। हो त नि बुबु।
चाबी कसको हो?
ए 2-3 महिना? त्यसो भने त मम्मीलाई त नभेट्ने रहेछ नि हौ। ए मम्मी, तपाईँ त अब गएपछि नभेट्ने रहेछु कि म अब 2-3 दिनमा भयो भने फेरि भेट्नुपर्छ है। गइपऱ्यो हाम्रोतिर आउनु न तल, म भयो भने ल मिलाउँछु कि दिन।
नानाको हातको पकाएर खुवाउनु।
अँ तल ल एक बेलुका।
अब म त
27।
मिठो पनि पकाउँछु।
किनभने गएपछि मम्मी गएपछि म त नभेट्ने रहेछु अनि।
भनिराख्नु न।
बुबु।
खाएको खाएको यहाँ।
बुबुजी।
यहाँको कति।
मेरो बुबुजी, अब भोलि होइन पर्सि नाइटतिर हाम्रोमा म उयो गर्छु है रोटी।
भ्याउँदैन।
किन हो बुबु, खालि भ्याउँदैन भन्नुहुन्छ किन?
भोलि एउटा प्रोग्राम छ अनि पर्सि ससुराली जानुपर्ने छ।
हो र?
तोङबा आजदेखि भिजाएको छ।
ला। अनि नि पर्सि?
त्यसको भाग।
अनि पर्सि भने आज त आज मन्डे होइन?
हजुर। Tuesday, Wednesday, Thursday, फ्राइडे।
उता गएर
तपाईँहरू स्याटरडे जाने होइन?
स्याटरडे त जाने हो।
अन्त फ्राइडे नाइट ल।
अनि स्याटरडे 6 बजे हिँड्ने मान्छे कसरी फ्राइडे?
ए बेलुका हुने।
मर्निङ गर्नुपर्छ।
होइन, दिउँसोमा आउनु न त, फ्राइडे दिउँसो लन्च गरेर, लन्च गर्ने टाइमले कतिखेर उठ्नुहुन्छ?
यस्तो हो कि टाइम स्पेयर गर्न मैले अहिले सक्दिनँ।
हजुर।
Because के अरे घन्टा।
ल हेर्नु न देमारो।
घन्टा जम्मा 24 हो होइन?
मिल्यो मिल्यो भने आउनु है बुबु ल। आमामा, गाह्रो छ अफिसरको देमा र अफिसरलाई। ल अन्त एक दिन गर्नु है बुबु, टाइम मिलाउनु ल बुबु, भयो भने भन्नु न यसो कतै टाइम हाम्रो लागि पनि।
मिलेछ भने म
हुन्छ ल, हुन्छ हस्।
मिल्यो भने ल।
ल मम्मी हस्।